नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश पजगाई। तपाईँ अहिले यति बेला मालिका टिभी हेर्दै हुनुहुन्छ। भरतपुर चितवनमा कोरोना विशेष अस्पतालमा उपचाररत एक युवकको मृत्यु भएको छ। उनको मंगलबार बिहान 7 बजे उपचारका क्रममा मृत्यु भएको अस्पतालका उच्च अधिकारीले जानकारी दिएका छन्। उच्च ज्वरो र रुघाखोकीले ग्रसित बनेका वीरगञ्जका 30 वर्षका युवकको मृत्यु भएको हो। उनको शव अस्पतालमै राखिएको छ। उनलाई चितवन मेडिकल कलेजमा रिफर गरेर केही दिन अघि मात्र कोरोना विशेष अस्पताल पठाइएको थियो। उनलाई कोरोनाको आशंकामा आइसोलेसनमा राखिएको थियो, तर कोरोना संक्रमण भए नभएको रिपोर्ट आउन भने बाँकी रहेको थियो। भरतपुरमा एक युवकको कोरोना लागेका एक युवकको मृत्यु भएको खबर छ। पछिल्लो खबर तपाईँलाई जानकारी दिँदैछौँ। भरतपुरस्थित कोरोना विशेष अस्पतालमा उपचाररत एक युवकको मृत्यु भएको छ। आज बिहान 7 बजे उपचारका क्रममा उनको मृत्यु भएको अस्पतालका उच्च अधिकारीले बताएका छन्। उच्च ज्वरो रुघाखोकीले ग्रसित बनेका वीरगञ्जका 30 वर्षका युवकको मृत्यु भएको हो। शव अस्पतालमा राखिएको छ। चितवन मेडिकल कलेजबाट रिफर गरेर केही दिन अघि कोरोना विशेष अस्पतालमा पठाइएको थियो। उनको स्वाबको नमुना सोमबार नै सङ्कलन गरिएको र मंगलबार बिहान विमानबाट मात्र पठाइएको अस्पतालले जनाएको छ। भरतपुरमा उपचारको क्रममा एकजनाको मृत्यु छ। यसको आधिकारिक जानकारी प्राप्त भएको छैन। स्रोतका अनुसार हामीले यो जानकारी दिइरहेका छौँ। चितवन मेडिकल कलेजमा रिफर गरेर केही दिन अघि मात्र कोरोना विशेष अस्पताल पठाएको थियो। उच्च ज्वरो र रुघाखोकीले ग्रसित बनेका उनको वीरगञ्जका 30 वर्षका युवकको मृत्यु भएको खबर छ। कोरोना संक्रमण भए नभएको रिपोर्ट आउन बाँकी छ। उनलाई कोरोना भएको आशंकामा आइसोलेसनमा राखेर उपचार गरिएको थियो, तर यसको रिपोर्ट आउन भने बाँकी छ। उनको शवको नमुना सङ्कलन गरिएको र मंगलबार बिहान मात्रै विमानबाट पठाएको जानकारी प्राप्त भएको छ। यो जानकारी हामीले तपाईँलाई दिइरहेका छौँ। भरतपुरमा एकजनाको मृत्यु भएको छ। रुघाखोकी र उच्च ज्वरोको आएका एकजनाको 30 वर्षका वीरगञ्जका एकजनाको मृत्यु भएको खबर छ। रिपोर्ट आउन बाँकी छ। यो कोरोनाबाट हो या होइन, यसको आधिकारिक पुष्टि भने अस्पतालले गरेको छैन। यो जानकारी हामी तपाईँलाई गराइरहेका छौँ। निरन्तर यस्ता ताजा जानकारीका लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई बिदा चाहन्छु।